नमस्कार, यो विशेष संवादमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी चितवनको पर्यटकीय नगरी सौराहाबाट प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष जोडिएका छौँ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन र योसँग जोडिएको एउटा भित्री पक्ष र एउटा बाहिरी पक्ष। भित्री पक्ष नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको दोस्रो दिन अब केही बेरमा सुरु हुँदैछ। बिहान 10 बजेबाट सुरु गर्ने भनिएको बन्द सत्र अहिलेसम्म सुरु हुन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकतर्फी रूपमा आफूले केन्द्रीय सदस्य पदाधिकारीहरूको नाम घोषणा गर्ने जमर्को तयारी गरिरहनु भएको छ भने भीम रावल समूहले त्यसको चर्को विरोध गरिरहेको छ। त्यसकारण यो विलम्ब भएको छ। यो एउटा पाटो भयो भने यो लामो समयसम्म कोरोना भाइरस कोभिड-19 का कारण थिलो थिलो भएको नेपालको पर्यटन व्यवसायलाई नेपालमा हुने यस खालका ठुला कार्यक्रमहरूले अब चलायमान हुन सजिलो बनाउँछ कि भन्ने सङ्केत पनि यो कार्यक्रमको आयोजना गरिरहँदा पर्यटन व्यवसायीहरूले विश्लेषण गरेका छन्। या सौराहामा 3 दिन निकै ठुलो जमघट रह्यो मानिसहरूको, ती सहभागीहरूको, त्यस कारणले गर्दा अब पर्यटन चलायमान हुन्छ कि भन्ने सङ्केत हामीले पनि देख्न सक्छौँ। यही विषयमा संवाद गर्नका लागि, सौराहाको पर्यटनका विषयमा संवाद गर्नका लागि हामीसँग दुईजना पर्यटन व्यवसायी हुनुहुन्छ। सुमन घिमिरे, जो क्षेत्रीय होटल एसोसिएसन सौराहाका निवर्तमान अध्यक्ष हुनुहुन्छ, त्यसैगरी रेवान सौराहाका अध्यक्ष दिपेन्द्र खतिवडा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
म सुमन सरबाट सुरु गर्न चाहन्छु। यो 3 दिन कतिको भागदौडमा बित्यो तपाईँहरूको?
यो एमालेको 10औं राष्ट्रिय महाधिवेशन सौराहामा हुने भन्ने जुन खबर आइसकेपछि हामी यसको तयारीमा एकदमै जुट्यौँ र यो 3 दिनको समय एकदमै व्यस्त भइयो, किनकि यहाँ हामी विगतका समयमा 2 वर्षदेखि कोरोना भाइरसको कारण चाहिँ ठप्प रहेको पर्यटन क्षेत्र चाहिँ एकदमै म्याक्सिमम् अकुपेन्सी 100%को अकुपेन्सीमा हामी चल्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो पनि भयो, दौडधुप बढी भयो। तर हामी सबै सम्पूर्ण अतिथिलाई चाहिँ स्वागत गरेर चाहिँ राम्रो सेवा सुविधा दिन सक्ने सफल पनि भएका छौँ।
यो धेरै लामो समय पछाडि होइन, बानी पनि बिग्रिएको थियो होला है तपाईँहरूको त काम गर्ने क्रममा।
एकदमै हामीसँग चाहिँ स्टाफको पनि कमी थियो, किनकि हामीसँग चाहिँ कोरोनाको कोभिड पछिको चाहिँ समयमा चाहिँ हामीले एकदमै कम स्टाफमा चाहिँ हामी काम गरिरहेका थियौँ र यसरी 100% अकुपाइड भइसकेपछि हामीले हाम्रा स्टाफहरूलाई घरबाट बोलाउनु पनि बोलायौँ र कति नपुग स्टाफहरूलाई अझ हामीले बाहिरबाट पनि ल्याएर चाहिँ सेवाको लागि हामीले चाहिँ यहाँ राख्नुपर्ने अवस्था रह्यो। र यो साँच्चैकै भन्नुपर्दा चाहिँ यो कोभिड पछिको चाहिँ सबैभन्दा बढी चलेको समय अथवा यो हाम्रो पर्यटनको इतिहासमा यति 3 दिन लामो समयसम्म एकै साथ चाहिँ होटल भरिभरो भएको पनि समय पहिलोपटक हो। त्यही भएर अलिकति हामीलाई केही हिसाबमा चाहिँ गाह्रो भयो, तर सबै कुरा चाहिँ म्यानेज नै गर्न सक्ने चाहिँ हामी सक्यौँ।
हस्, म फेरि आउँछु। म दिपेन्द्र सरसँग जान चाहन्छु। दिपेन्द्र सर, तपाईँहरूले होटल रेस्टुरेन्टहरू चलाइरहँदाखेरि होइन, होटलको अघि हामीले कुरा गऱ्यौँ, फुल अकुपेन्सी 3 दिनसम्म रह्यो होइन, होटलको रेस्टुरेन्टको स्थिति चाहिँ के रह्यो?
पक्कै पनि यो विगतको 2 वर्षदेखि कोभिडको कारणले गर्दा ठप्प भएकोबाट अहिले यसले चलायमान बनायो, तर हामीले आशा गरे अनुसारको व्यापार चाहिँ भएको पाएनौँ। किनभने पहिलो दिन जब त्यो खुल्ला सत्र नारायणीको किनारबाट यहाँ प्रतिनिधि आइपुग्दाखेरि धेरै यो जुन यहाँले थाहै पाइसक्नुभयो यो बाटो धेरै जाम भयो। त्यस कारणले गर्दाखेरि प्रतिनिधि 9 बजेपछि मात्रै आइपुग्नु भएको र पहिलो दिन पहिलो रुम लिनलाई हतारमा उहाँहरू हुनुहुन्थ्यो। होटल यो ठाउँमा अब छरिरहेको होटलहरू खोज्नमा हतार हुनुहुन्थ्यो। सोचे अनुरूप व्यवसाय भएन भनेर साथीहरूले गुनासो गरिरहँदाखेरि हिजो फेरि बन्द सत्र सुरु भइसकेसँगै एउटा सबैजना रेस्टुरेन्टहरूमा खाइरहेको रमाइरहेको हामीले पाइरहेका थियौँ र व्यवसायहरू पनि अब कम स्टाफबाट सेवा दिनको लागि उहाँहरू तयार हुनुहुन्थ्यो र सेवा दिनलाई अगाडि गर्दै जाँदाखेरि व्यवसाय गर्दाखेरि उहाँहरू हर्षित नै हुनुहुन्थ्यो र अब यसले चाहिँ लामो समयसम्म यो अहिले ठप्प रहेको पर्यटनलाई अगाडि चलायमान बनाउँछ भन्ने अपेक्षा चाहिँ सबै व्यवसायले गर्न थालेका छन्।
जस्तो कोभिडको जुन प्रहारपछि होइन, लामो समय अब यो जान्छ होइन, 2-4 वर्षै हामीले अब रेस्टुरेन्टका होटलका ढोकाहरू चाहिँ बन्द गरेर बस्नुपर्छ क्या हो भन्ने खालको जुन अवस्थाबाट हामी गुज्रियौँ नि होइन, त्यो अवस्थाबाट हिजो जुन यहाँले अघि पनि भन्नुभयो होइन, हामीले लामो समय पछाडि रेस्टुरेन्टहरूमा एकैपटक सयौँजना मान्छेहरू, पचासौँजना मान्छेहरू बसेर एकैपटक खाइरहेको दृश्य होइन, तपाईँको मानसिकतामा चाहिँ के खालको अनुभूति आयो त्यो बेलामा?
पक्कै विगतका दिनहरूमा यसरी यति धेरै जमात भनेको न्यु इयर, क्रिसमस, यो कुनै स्पेसल चाडपर्व मात्रै यति भिड हुने गरेको थियो, तर अहिले यो 3 दिन चाहिँ निरन्तर यो भिडहरू बढ्दै गयो। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ एउटा राम्रो सकारात्मक सन्देश पनि लैजान्छ जस्तो हामीलाई लाग्छ। किनभने हामी हिजो दिनहरूमा घुमौँ सौरा भन्ने अभियान लिएर नेपालका सहरहरू गइरहँदाखेरि अहिले यो कार्यक्रम चाहिँ अब करिब अब 5 वर्ष चाहिँ यो कार्य अर्को अधिवेशन नभएसम्म सौरामा भएको अधिवेशन भनेर सबैले सम्झिरहनेछन् जस्तो हामीलाई लाग्छ र यसले यो आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई ठुलो सहयोग पुर्याउँछ भन्ने हामीलाई लागिरहेको छ। र यसले अब कोभिड पनि कुनै अर्को जस्तो अब अर्को भेरिएन्ट भनेर आइरहेको छ, तर अब कुनै पनि बहानामा लकडाउन अथवा फेरि यो बन्द नहुने हो भने अब आन्तरिक पर्यटकले सौरा चलायमान हुन्छ र यहाँका व्यवसायहरूलाई बाहिरी पर्यटकहरूको मुख ताक्नुपर्छ जस्तो हामीलाई लाग्दैन।
हस्, म फेरि सुमन सरसँग जान चाहेँ। सुमन सर, यो कहिले पनि सौरा नआएका मान्छे आए कि आएनन्? तपाईँले केही इन्ट्याक्ट गर्नुभयो आउने पाहुनाहरूसँग?
सौरा नआएका मान्छेहरू पक्कै पनि आए, किनकि बाटोमा चाहिँ मानिसहरू कुरा गरिरहेका कुरा सुन्दा, हात्तीसँग फोटो खिच्न चाहिँ आतुर भएको देख्दा र राप्ती नदीको छेउमा गएर चाहिँ नदीमा रहेका गोहीहरूसँग चाहिँ त्यो हेर्दा अथवा त्यो सबै त्यो उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ त्यो जुन चाहिँ सौरा आइसकेपछि उहाँले देख्नुभएको अनुभूति थियो, पक्कै लाग्थ्यो कि उहाँहरू पहिलोपटक सौरा आउनुभएको छ। र पक्कै पनि हामीले यो अधिवेशनमा चाहिँ 77 जिल्लाका मानिसहरू आइरहँदाखेरि चाहिँ यो कार्यक्रममा चाहिँ कहिले पनि नआएका मानिसहरू पनि आउनुभएको चाहिँ पायौँ।
जस्तो यो सङ्केत भनेको चाहिँ अब यसपटकको आतिथ्यता तपाईँहरूको पक्कै पनि राम्रो रह्यो होइन, हामीहरूले देख्दा अन्य सोद्धा पनि चाहिँ तपाईँहरूले राम्रै गर्नुभयो भन्ने छ। हामी दिनभरि, हिजो दिनभरि पनि हामीले पर्यटन व्यवसायीहरूसँग, यहाँका रेस्टुरेन्ट व्यवसायीहरूसँग संवाद गरिराखेका थियौँ होइन। उहाँहरूले हामीले चाहिँ मिठो आतिथ्यता दिएका छौँ, सकेसम्म चाहिँ हामीले प्रदान गरेका छौँ भन्नुभएको छ। यसले चाहिँ उहाँहरू अब यहाँबाट फर्किसके पछाडि फेरि आफ्नो परिवार लिएर, आफ्नो साथीभाइ आफन्तहरू लिएर आउन सक्ने वातावरण सिर्जना भयो कि भएन?
एकदमै राम्रो सँग चाहिँ उहाँहरू यहाँ सौरा आइरहँदाखेरि चाहिँ हामीले चाहिँ सकेसम्मको हामीले दिन सक्ने हस्पिटालिटी चाहिँ हामीले दिने प्रयास गऱ्यौँ र अघि तपाईँले भने जस्तै हामी सफल पनि भयौँ। र एउटा यो राम्रो पक्ष पनि हो, किन हामीलाई डर लागेको थियो हामी यहाँ आउने अतिथिहरूलाई चाहिँ हामीले सेवा सुविधा कम भएर उहाँहरू फर्किँदाखेरि निराश भएर फर्किनु पर्ने अवस्था भयो भने हामीले अलिअलि कमाएको नाम पनि गुमाउन सक्छौँ कि भन्ने डर थियो। तर सबै कुरा राम्रो भयो, सबै उहाँहरू खुसी हुनुभएको छ। हामीले पनि हाम्रा हरदम प्रयास गरेका छौँ कि उहाँहरूको बसाइ चाहिँ यति चाहिँ कम्फोर्टेबल होस्, उहाँहरूलाई चाहिँ दिने खानाहरू चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ गऱ्यौँ, त्यो राम्रो भयो। अब हामीले अहिले उहाँहरू महाधिवेशन प्रतिनिधि भएर अथवा पर्यवेक्षक अथवा अतिथि भएर आइरहनु भएको छ, उहाँहरू फर्किसकेपछि पक्कै पनि सौरा घुम्नको निम्ति उहाँहरू आउने कुरामा पनि कतिपय यहाँका चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले पनि हामीलाई भन्नुभएको छ, अब म नेक्स्ट पटक आउँदाखेरि चाहिँ म परिवार लिएर आउँछु, म आफन्त लिएर आउँछु भनिरहनु भएको छ। र यी अधिवेशनका फोटोहरू, समाचारहरू विभिन्न सामाजिक सञ्जालमा चाहिँ त्यहाँ पोस्ट भइरहँदाखेरि पनि सौराको चाहिँ एउटा नाम प्रवर्धन भइरहेको छ।
प्रवर्धन भइरहेको छ।
हामीलाई एकदमै राम्रो पक्ष हो कि अहिले भर्खर हाम्रो रेवाङको अध्यक्षले भन्नुभयो कि हामी घुमौँ सौरा अभियान लिएर हामी विभिन्न जिल्लामा पुगिरहेको अवस्थामा अहिले चाहिँ 77 जिल्लाका चाहिँ मानिसहरू चितवन आएर चाहिँ सौराको बारेमा चाहिँ उहाँहरूले आफै यो एकदम फ्री अफ कस्ट एडभर्टाइजमेन्ट भइरहेको छ र हामीलाई खुसी पनि लागेको छ कि अबको केही समय चाहिँ यो कोरोनाको कारणले चाहिँ पर्यटन क्षेत्र चाहिँ अझ पनि बाह्य पर्यटन क्षेत्र चाहिँ चलायमान नभए पनि आन्तरिक पर्यटनमा चाहिँ यो कार्यक्रमले चाहिँ हामीलाई थप टेवा प्रदान गरेको छ भन्ने चाहिँ मलाई लागेको छ।
पक्कै पनि तपाईँले भने जस्तै I love Sauraha होइन, सौराहा लेखेका ठुला ब्यानरहरूमा उहाँहरूले तस्बिर खिच्ने होइन, हात्ती र गैँडाको प्रतिमूर्ति राखिएको ठाउँमा चाहिँ तस्बिरहरू खिचाउने, त्यो चाहिँ निकै हिजो रातिसम्म पनि 12-1 बजीसम्म पनि हामीले देखिराखेका थियौँ। यो एउटा दृश्य यहाँहरूले दिन सक्नुभयो, सौराहाको पिक्चर दिन सक्नुभयो। म दिपेन सरसँग जान चाहन्छु। यो यहाँको दृश्यपान सँगसँगै यहाँको अरू आतिथ्यता सँगसँगै यहाँ आउने पाहुनाहरूलाई तपाईँहरूले खास सौराहाको चाहिँ के कुरा खुवाउनु भयो खानेकुरामा?
अब यहाँ खानेकुराहरूमा स्थानीय यहाँको खाना भनौँ, थारूहरू जुन यो थारू बाहुल्यता क्षेत्र हो, त्यस कारणले गर्दाखेरि थारूको खानाहरू पस्किएका थियौँ भने यहाँ अब जो प्रतिनिधि यहाँले अघि भनेको जस्तो सौरामा पहिलोपटक आउनुभएका जुन पर्यटकहरू हुनुहुन्छ उहाँलाई हामीले देश विदेशका खानाहरू पनि उहाँलाई हामीले पस्केर दिएका छौँ। यो अवसर पारेर धेरै खाना उहाँले चाखेर जानुभएको छ र पहिलोपटक आइरहँदाखेरि पर्यटकीय क्षेत्रमा पहिलोपटक आउँदाखेरि उहाँले नयाँ टेस्ट लिएर जान्छ। र स्पेसली अब हिजो रेस्टुरेन्टमा हामीले देखाएको थियौँ यहाँको स्थानीय खाना घुङ्गीको अर्डर राम्रै माग पाइरहेका थियौँ हामीले, किनभने घुङ्गे अब त्यो चाखेर जाने एउटा वातावरण उहाँले जब यहाँ आइरहेका छौँ भने यो यहाँको स्थानीय खाना चाख्नुपर्छ भनेर त्यो मागहरू पनि आइरहेको हामीले रेस्टुरेन्टमा पाइरहेको थियौँ।
घुङ्गे
जसले यो खानाहरू बेचिरहनु भएको छ थारू खानाहरू उहाँले बाहिरबाट ल्याएर पनि सेवा दिइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि समग्रमा स्थानीय खानालाई पनि यो ठाउँमा अहिले प्रमोसन भइरहेको हामीले पाइरहेका थियौँ।
जस्तो त्यो खाना बनाउनका लागि यो त अहिले बिचमा त तपाईँका कर्मचारीहरू बिदामा थिए नि होइन, सेफ लगायतका अरू वेटर लगायतका सबै चाहिँ बिदामा थिए, ती सबैलाई फिर्ता गर्नुभयो अहिले?
करिब करिब 80% अहिले कर्मचारीहरू फिर्ता आइसकेका छन्। किनभने हिजो होटल कुर्न अथवा रेस्टुरेन्ट कुर्नको लागि स्टाफ थोरै स्टाफबाट काम लिइरहेको थियो भने अहिले यो जसरी एउटा अधिवेशन गर्ने 4 लाख 5 लाख पर्यटक एउटा उतार्ने भन्ने जसरी एमाले एउटा सुरु गर्यो, त्यसको लागि अब पक्कै पनि त्यसपछि सौराहामा 3500 बेड बुकिङै गरिसकेको अवस्थामा अब अन्य अरू भनौँ न प्रतिनिधि त्यति भइकन पनि फेरि अन्य घुम्न आउने, यही मौकामा परिवार लिएर आउने त्यस्तो हामीले जुन पूर्व सूचना पाएका थियौँ, त्यसको लागि तयारी स्वरूप हामीले बिदामा गएका कर्मचारीहरूलाई बोलाइरहेका थियौँ। धेरै रेस्टुरेन्टहरूमा त अझ सेवा दिनको लागि हायरमा पनि थप कर्मचारीहरू राखिरहेको हामीले पाइरहेका थियौँ। यो 4 दिन 5 दिनको लागि हायरमा पनि कर्मचारीहरू ल्याइरहेका छन्। त्यस किनभने यहाँबाट कोही पनि सेवा पाएन भनेर यहाँबाट बेखुसी भएर जानु भनेको यो ठाउँलाई फेरि हामीले 2 वर्ष पछाडि लैजानु हो। त्यस कारणले गर्दाखेरि यहाँको पर्यटकहरू खुसी भएर गए भने हाम्रो उद्देश्य भनेको एमालेको महाधिवेशन एउटा सफल भयो, सौराहामा राम्रो आतिथ्य पायो भनेर उहाँले म्यासेज लैजाँदा लैजाँदै अन्य दुई पार्टीहरूको अधिवेशन पनि यो ठाउँ फेरि माओवादीको होस् अथवा चाहे काङ्ग्रेसको होस्, त्यो अधिवेशन पनि चितवनमा गर्नलाई उहाँहरू लालायित हुनुहुन्छ भन्ने आशाले पनि हामीले एमालेको अधिवेशनलाई धेरै सेवा दिइरहेको छ। त्यसको लागि पनि अब हामीले कुनै किसिमले कमी नहोस् भनेर हर प्रयास हामीले तयार गरिरहेका थियौँ अगाडिदेखि नै।
यो तपाईँहरूले जुन खालले खानाहरू पस्किनु भयो नि यहाँ आउने अतिथिहरूका लागि, यहाँ पाहुनाहरूका लागि, ती बनाउने दाजुभाइहरू चाहिँ यहाँका लोकल समुदायहरू जस्तो थारू समुदाय यहाँले भन्नुभयो होइन, अन्य परिकारहरू यो बनाउने समुदाय चाहिँ कुन छ अथवा बनाउने कर्मचारीहरू चाहिँ कहाँबाट राख्नु भएको छ?
अब यो कर्मचारीहरू सबै मिक्स छन्, केही थारू समुदायबाट पनि छन् तर बाहिरीहरू पनि छन् जसले यो विदेशी खाना पनि बनाउन सक्ने राम्रा सेफहरू पनि हामीले यो बेलामा हायर गरेर लिएर आएका छौँ। किनभने खानामा सौराहामा जाँदाखेरि मिठो खाना पाइयो, आतिथ्यता राम्रो पाइयो भन्ने एउटा सन्देश हामीलाई फैलाउनु थियो। किनभने यो प्रतिनिधिहरू एउटा पार्टीसँग मात्र नभएन, उहाँहरू हरेक पालिकाबाट पनि यहाँ आउनु भएको छ, उहाँहरू अन्य सङ्घ संस्थामा पनि हुनुहुन्छ र सौराहामा यति ठुलो कार्यक्रम लैजाँदा त राम्रो आतिथ्यता पाइयो, राम्रो मिठो खाना पाइयो भने हाम्रो अरू कार्यक्रमहरू पनि सौराहा लानुपर्छ भन्ने उहाँहरूलाई सोच आओस् भन्ने हिसाबले पनि हामीले राम्रा सेफहरू पनि ल्याएका थियौँ। र यी थारू खाना पस्किनको लागि यहाँकै स्थानीय रेस्टुरेन्टहरूमा यहीँको जुन उहाँहरू आफैले पनि यो खाना बनाइरहनु भएको थियो। किनभने त्यो जति मिठास आफै बनाउँदाखेरि त्यो टेस्ट आउँछ भने बाहिरी मान्छे आएर बनाउँदाखेरि त्यति राम्रो खाना त्यो टेस्ट आउँदैन। त्यस कारणले गर्दा पनि हामीले स्थानीयलाई नै बढी प्रयोग गरिरहेका थियौँ।
अझ यहाँलाई फेरि धन्यवाद छ, म फेरि आउँछु। सुमन सर, जस्तो हामीले फुल अकुपेन्सीको कुरा गऱ्यौँ नि होइन, 3500 बेड,
6500 बेड
6500 बेड भनेको करिब करिब 7000को सङ्ख्यामा चाहिँ हामी मान्छेहरू एक रातमा सुताउन सक्छौँ। अझ त्यसलाई म्यानेज गऱ्यो भने 10,000 मान्छे चाहिँ हामीले सौराले एक रातमा सुताउन सक्छ।
सक्छ।
सानामा गयो भने होइन, बेड चाहिँ सेयरिङ गरेर सुत्यो भने भन्ने खालको छ होइन। अब यसको स्तर वृद्धि गर्न आवश्यक देख्नुभयो कि भएन यहाँहरूले, क्षमता वृद्धि र स्तर वृद्धि?
एकदमै यो महाधिवेशनको सन्दर्भमा चाहिँ हामीलाई चाहिँ 6500 7000 बेड पुर्याउन पनि केही समय चाहिँ अलिकति मुस्किल पनि भएको थियो, किनकि हामीले सोचेको अनुसार ठ्याक्कै त्यो सङ्ख्यात्मक रूपमा चाहिँ हामीले भन्दै आए पनि हामी जब चाहिँ फिल्डमा गएर चाहिँ हामीले कोठा खोज्न गयौँ अलिकति समस्या आएको थियो। अब सौराहामा चाहिँ यस्ता खालको अधिवेशनहरू गर्ने हो भने हामीले चाहिँ हाम्रो सङ्ख्या पनि बढाउनु पर्ने देखियो र अब स्तर वृद्धि पनि गर्नुपर्ने देखियो, किनकि हामीले चाहिँ सबै महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ एकै खालको एकै किसिमको चाहिँ रुममा राख्न सक्ने अवस्था पनि रहेन र अलिकति हामीले क्लासिफाई पनि गर्नुपर्ने स्थिति आयो। अबको दिनमा चाहिँ यदि सौराहामा चाहिँ हामी यस्ता खालको कार्यक्रम अपेक्षा गर्छौँ, यस्ता ठुला ठुला दलको कार्यक्रम, ठुला ठुला सङ्घ संस्थाको कार्यक्रमहरू गर्न खोज्ने भने अब हामीले सौराहामा 6500बाट बढाएर 10,000भन्दा माथिको चाहिँ रुमको सङ्ख्या र सँगसँगै हामीसँग चाहिँ हाई क्वालिटीका रुमहरूको सङ्ख्या पनि वृद्धि गर्नुपर्ने देखिन्छ। त्यसको लागि अब हामी सौराहामा चाहिँ अहिले सङ्ख्यात्मक हिसाबमा चाहिँ 120वटा होटल रहे पनि अब हामीसँग चाहिँ स्टार लेभलको होटलहरू नभएको अवस्था छ। अब हामी एउटा कोही अब हामी आफै मिलेर हुन्छ कि अथवा हामी बाह्य लगानीकर्तालाई बोलाएर हुन्छ, सौराहामा चाहिँ अब स्टार क्याटेगोरीको होटल पनि चाहियो, ठुलो ब्याङ्केट हलहरू पनि चाहियो र एउटा सभा हल यहाँ सौराहामा बन्दैछ, जुन हाम्रो लागि एकदमै राम्रो कुरा हो। अब सङ्ख्यात्मक सँगसँगै स्तर वृद्धिको लागि चाहिँ हामी व्यवसायहरूले चाहिँ पहल गर्नुपर्ने बेला आएको छ।
जस्तो यो कामका लागि, यो प्रक्रियाका लागि स्थानीय सरकार भनेको यहाँको पालिकाहरू होइन, यो तपाईँहरू बसेको पालिका रत्ननगर, तपाईँहरूको व्यवसाय भएको र छिमेकका पालिकाहरूसँग पनि समन्वय भएको छ कि छैन यसको श्रीवृद्धिका लागि?
पक्कै पनि पालिकाहरूको सहयोग बिना चाहिँ हाम्रो पर्यटन क्षेत्र चाहिँ आफैमा हामी विकास गर्न सक्दैनौँ, किनकि यहाँका चाहिँ भौतिक विकासको निम्ति चाहिँ उहाँहरूको भूमिका एकदमै अहम रहन्छ, महत्त्वपूर्ण रहन्छ। जस्तै अब हामीले रत्नगर नगरपालिकाले चाहिँ अब सौराहाको प्रवर्धनको निम्ति चाहिँ विगतका लामो समयदेखि चाहिँ उहाँहरूको हामीसँग सहकार्य हुँदै आएको छ र हामीलाई हर कदममा चाहिँ उहाँहरूको सहयोग चाहिँ रहेको छ। र सँगसँगै हामीसँग जोडिएको नगरपालिका कालिका, यताको खैरेनी नगरपालिका जहाँ चाहिँ कुम्रो सामुदायिक वन सौराहाबाट पर्यटन क्षेत्रबाट हामीले जोडेर पनि हामी त्यहाँ जिप सफारी गर्दै आएका छौँ र उहाँहरू पनि सहयोग पनि एकदम रहेको छ।
खैरेनी,
तर अब यो समन्वयात्मक भूमिकामा चाहिँ हामी चाहिँ अझ जुट्नु पनि देखिन्छ, किनकि हामीले चाहिँ ग्रेटर सौराहा अथवा ग्रेटर चितवनको पर्यटनलाई चाहिँ अलिकति त्यो दायरा बढाएर चाहिँ हाम्रो पर्यटनलाई चाहिँ अगाडि बढाउन पर्छ जस्तो लाग्छ। किनकि अहिले पनि हामी सौराहामा कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ होटलको सङ्ख्या नपुगेर हामी टाढी, हामी चाहिँ खैरनी, भरतपुर, गैँडाकोटसम्म पुगेका छौँ भनेको अब यदि सौराहामा चाहिँ यस्ता ठुलो ठुला कार्यक्रम हुन्छन् भने सौराहाले मात्रै त्यो फाइदा लिने होइन, नजिकै रहेका अन्य ठाउँहरूले पनि त्यो फाइदा लिन सक्छ।
भरतपुर
हामीसँग चाहिँ कोठा नपाएर हेटौँडासम्म मान्छे पुगेको हामीले खबर पनि पाएका थियौँ। त्यस्तो अवस्था नदिनको लागि चाहिँ अब यो सम्पूर्ण नजिकका पालिकाहरूले चाहिँ कसरी हुन्छ यो चितवन राष्ट्रिय निकुञ्जको आडमा रहेको चाहिँ यो व्यवसाय हाम्रो चाहिँ वन्यजन्तु सफारी पर्यटनलाई चाहिँ विकासको निम्ति चाहिँ उहाँहरूको भूमिका चाहिँ यो कोअर्डिनेसन चाहिँ हुन जरुरी देख्छु मैले।
जस्तो एउटा आरोप पनि लाग्ने गर्छ नि, जस्तो सौराहाको जुन आफ्नोपन थियो होइन, यसलाई टिपिकल विषय भनिन्छ, टिपिकलनेस भनिन्छ जुन खालको होइन, त्यो चाहिँ हराउँदै गएको र कङ्क्रिटमय बन्दै गएको भनिएको छ। र अर्कोतर्फ चाहिँ फेरि तपाईँले अघि भने जस्तै चाहिँ होइन, स्टार होटलहरू पनि अब चाहिने भयो भन्ने खालको छैन। यो चाहिँ अलिकति विरोधाभास हो कि सौराहाको पहिचान एकातिर मेटिँदै जाने होइन, अर्कोतर्फ स्टार होटलहरू पनि बन्न नसक्ने, यही बिचमा अहिले हामी चाहिँ घोत्लिरहेको हो।
एकदमै अब हामीले जुन रूपमा सौराहालाई चाहिँ सुरुमा पाएका थियौँ, आजभन्दा 35-40 वर्ष अगाडि चाहिँ एउटा सामान्य एउटा गाउँको रूपमा, एउटा सामान्य चाहिँ खरको चाहिँ कटेजहरूको रूपमा चाहिँ विकास भएको चाहिँ यहाँको होटल व्यवसाय अहिले आएर चाहिँ हामी कङ्क्रिटमय भयो भनेर चाहिँ अब हामी बिचबिचमा यो कुराहरू आइरहेका छन्। हामी किन यो सौराहा चाहिँ टिपिकल रूपमा किन चाहिँ पहिलाकै क्लासिक सौराहामा हुन सकेन, किन अहिले किन यहाँको चाहिँ सबै आकृतिहरू बिग्रिएको छ, किन यहाँ चाहिँ त्यो सुन्दरतालाई किन राख्न सकिन, किन भनेर चाहिँ हामीहरूलाई पनि दोष आउँछ। तर समयको माग पनि हुनसक्छ, किनकि हामीले चाहिँ यहाँ आउने पर्यटकको चाहिँ सङ्ख्या पनि वृद्धि हुँदै गयो र बिस्तारै यहाँ आउने मानिसहरूको चाहिँ आवश्यकता पनि बढ्दै गयो। किनकि पहिला पहिला चाहिँ यहाँ चाहिँ बत्ती नहुँदाखेरि, तातो पानीको सेवा सुविधा नहुँदाखेरि अब रमाउँथ्यो।
त्यही खालले रमाउँथ्यो पर्यटक।
अब अहिले आएर चाहिँ होटलमा स्विमिङ पुल अनिवार्य भइसक्यो, तातो पानीको कुरा त सामान्य भइसक्यो, स्विमिङ अनि मसाज स्पाहरूको कुरा आइसकेको छ। उस्तै पऱ्यो भने अब सफारी पर्यटन सँगसँगै अब यहाँ क्यासिनोहरू पनि हुनुपर्छ भन्ने कुरा पनि आइसकेको छ। त्यो अवस्थामा चाहिँ अब हामीले सौराहाको साखलाई चाहिँ जोगाइराख्ने एउटा हाम्रो दायित्व पक्कै पनि छ। तर अब हामी कसरी हुन्छ यसलाई चाहिँ यो कङ्क्रिटमय सौराहालाई पनि हामी चाहिँ कसरी अब हामीले कुरा गर्दै
यो कङ्क्रिटभित्र पनि सौराहाको आफ्नोपन चाहिँ खोज्न सकिन्छ। जस्तो यहाँको थारू समुदायको संस्कृतिहरू होइन, यहाँको अन्य अन्य समुदायको संस्कृतिहरू, यो पस्किने खानाहरू अघि दिपेन सरले भन्नुभयो त्यो पस्किने होइन।
सकिन्छ, जस्तै समुदायको कुरा सकिन्छ, जस्तै सँगसँगै अब हामीले चाहिँ यो रङ जस्तो सौराहामा चाहिँ हामीले माटो कलरको रङहरू लगाएर थारूको चाहिँ त्यो पेन्टिङहरू चाहिँ घरहरूमा गराएर अलिकति त्यसलाई फ्युजन गराएर पनि हामी अगाडि बढ्न सक्छौँ। किनकि अहिले पनि हामी प्रयास गरिरहेका छौँ कि सौराहामा हुने सबै होटलका अगाडिका चाहिँ फ्रन्ट फेसहरू चाहिँ माटो कलर हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ नगरपालिकासँग समन्वय गरिरहेका थियौँ। बिचमा त्यो काम हुन सकेको छैन र अहिले नगरपालिकाले चाहिँ सौराहा छिर्ने बाटोकै टाढीदेखि नै जनावरका अर्धकट मूर्तिहरू राखेको चाहिँ हामीले देख्न सक्छौँ।
हजुर,
त्यो पनि एउटा चाहिँ यो वन्यजन्तुको हाम्रो सफारी पर्यटनलाई चाहिँ को लागि जोगाइराख्न बनाएको एउटा कार्य हो। नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो कर्तव्य पनि छ, हामी कसरी यो विकासलाई चाहिँ हामीले चाहिँ कङ्क्रिटमयलाई चाहिँ कसरी चाहिँ यहाँको चाहिँ संस्कृतिसँग चाहिँ ढाल्न सक्छौँ, त्यो विषयमा चाहिँ अब हामी एकदमै सिरियस एकदमै त्यो विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्ने देख्छु। त्यसको लागि चाहिँ अब कसरी अब हामीलाई आवश्यकता पनि छ, किनकि कटेजहरू बनाउँदाखेरि चाहिँ जग्गाको चाहिँ क्षेत्रफल पनि कम भइसकेको छ। अहिले हामी चाहिँ थोरै जग्गामा चाहिँ धेरै व्यवसाय गर्नको निम्ति त अब अग्ला अग्ला घर बनाउनु पर्छ। पहिला पहिला हामीसँग जग्गा पर्याप्त थियो, हामीसँग चाहिँ बिगौँमा चाहिँ हाम्रो होटलहरू रहन्थ्यो, अहिले चाहिँ कट्ठामा चाहिँ सीमित भएको छ। त्यही भएर पनि अब हामीले चाहिँ विकास पनि गर्नुपर्छ। विकास सँगसँगै चाहिँ यहाँको संस्कृति जोगाउनको निम्ति गर्नुपर्ने कार्यहरूमा चाहिँ हामीले चाहिँ त्यो यहाँको थारू संस्कृतिको कुराहरू बिर्सिनु हुन्न, थारू आदिवासीको चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ यहाँ मौलिकता छ त्यो कुरा बिर्सिनु हुन्न, त्यो विषयमा खानाको विषयहरू पनि छोड्नु हुँदैन। यहाँ हामीले अहिले पनि थारू नाचहरू देखाउँछौँ, थारू गाउँ अवलोकनको चाहिँ कार्यक्रम राख्छौँ भनेको चाहिँ हामीमा छ कि यहाँको जुन चाहिँ इतिहास थियो त्यो इतिहासलाई चाहिँ मेट्नुहुन्न भन्ने चाहिँ पक्षमा हामी रहेका छौँ।
यहाँ फेरि आउँछु म दिपेन सरसँग जान चाहन्छु। जस्तो यो खानाको कुरा गर्दाखेरि सौराहामा अन्यत्रभन्दा अलिकति केही महँगो हो कि भन्ने कि आवाज पनि सुनिन्छ बेला बेलामा चाहिँ होइन। यसको तपाईँहरूले एउटा रेट तय गर्नुभएको छ कि छैन, एउटा मूल्य सूची तय गर्नुभएको छ कि छैन होइन? र यस्ता अवसरहरूमा जहाँ मान्छेहरूको भिडभाड हुन्छ जति बेला होइन, जस्तो नयाँ वर्ष, क्रिसमस होइन, यसरी ठुला कार्यक्रमहरू हुँदै गर्दाखेरि व्यवसायीहरूले अलि आफ्नो चाहिँ ठाउँ छोडेका हुन् कि भन्ने कुरालाई चाहिँ तपाईँहरूले कसरी अवलोकन गर्नुभएको छ?
पक्कै पनि यो गुनासोहरू बेला बेलामा सुनिने गर्छ र हामीले अहिलेको कार्यक्रममा चाहिँ यो गुनासोहरू नआओस् भनेर हामीले रेस्टुरेन्टहरू म आफै पनि अवलोकन गर्दै थिएँ र अहिले कुनै पनि नयाँ मेनु बनाइएको छैन, जुन पुरानो थियो त्यसमा त्योबाट नै सेवा दिइरहेको हामीले पाएका छौँ। पहिला पहिला यो आवाजहरू आएको कारणले गर्दाखेरि, तर अब विगत केही महँगो हुन जान्छ, किनभने यहाँ हरेक पटक नयाँ तरिकाले बनाइन्छ। यहाँ पकाएर दाल भातकै कुरा गरौँ भने हामीले हाइवेमा जसरी पकाएर राखेको तयार अवस्थामा हुँदैन र एकजना अथवा दुईजनालाई पनि फेरि तुरुन्तै बनाउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति महँगो हुन जान्छ। अनि अर्को कुरा सर्भिसको कुरा आयो। हामी बजारमा एउटा सटरमा भाडा लिएर बसेको र यहाँ आएर अलिकति राम्रो गार्डन बनाएर अलिक व्यवस्थित तरिकाले सेवा दिँदाखेरि थोरै महँगो त पक्कै हुन जान्छ, किनभने त्यहाँ एउटा पारिवारिक तरिकाले थोरै कर्मचारीबाट चलाइन्छ भने हामीले अलिकति कर्मचारीहरू पनि धेरै हुन्छन्, त्यो कारणले गर्दाखेरि अलिकति थोरै महँगो। र अर्को कुरा बजारमा जसरी हामी खाना जाँदाखेरि चाउमिनकै कुरा गरौँ अथवा त्यो खाजाको रूपमा लिन्छ, तर अब हामी सौराहामा आउँदाखेरि यसलाई चाहिँ खानाको रूपमा पस्किरहेका हुन्छ। धेरै साथीले भन्नुहुन्छ यो एकजनालाई दिएको चाउमिन यो त धेरै भयो भन्ने अथवा यस्तै खानाहरू, त्यस कारणले गर्दाखेरि यो लन्च अथवा डिनरको रूपमा जुन विदेशीहरूलाई हामीले सर्भ गर्दै आयौँ त्यो कारणले गर्दाखेरि पनि थोरै महँगो हुन आएको हो। तर हामी त्यही भोल पर्सेन्ट बढी हुन्छ, किनभने त्यही खाजाको रूपले गऱ्यौँ भने त्यसलाई तिनजनालाई खाँदाखेरि खाजाको रूपमा त्यो तिनजनाले प्रयोग गर्न सक्छौँ, त्यति क्वान्टिटीमा आउँछ।
त्यसको भोल्युम, त्यसको पर्सेन्ट चाहिँ बढी हुन्छ।
त्यस कारणले गर्दाखेरि खासै त्यो देख्दाखेरि त्यति महँगो त होइन, तर अब त्यो सेवा अथवा यहाँको सर्भिस सबै कुरा जोडिन आउँदाखेरि थोरै महँगो चाहिँ देखिन आउँछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म सरसँग अन्तिममा आउँछु। योभन्दा पहिला नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गर्यो होइन, कोभिड भयो त्यसपछि त्यत्तिकै हरायो। हामीले केही कार्यक्रम पनि गऱ्यौँ, सौराहामा पनि गऱ्यौँ, प्रदेश सरकारले गर्यो होइन। अब तपाईँको आह्वान चाहिँ के रहन्छ? अब क्रमशः खुल्दै गएको समयमा फेरि सरकारले यस्ता खालको अभियान चलाउन जरुरी छ कि छैन?
सरकारले चाहिँ सन् 2020मा चाहिँ नेपाल भ्रमण वर्ष चाहिँ आयोजना गरेको थियो। अब यही कोभिडको कारणले बन्द भयो र त्यो बेलामा चाहिँ 20 लाख पर्यटक भित्राउने चाहिँ एउटा लक्ष्य पनि लिएको थियो, त्यो एकदमै सान्दर्भिक थियो। र अहिले हामीले नेपालको पर्यटनलाई अझ हामी चाहिँ त्यो पोइन्टमा पुगेकै छैनौँ। हामी चाहिँ सधैँ अहिले पनि हाम्रो चाहिँ उडान भइरहेको छ, हामी उडानलाई चाहिँ रोक्नु हुँदैन, किनकि हाम्रो नेपाल भ्रमण वर्ष जस्ता कार्यक्रमहरू केही रूपमा नाम परिवर्तन गरेर हुन्छ कि अथवा अन्य केही कुरा गरेर हुन्छ, नेपाललाई चाहिँ विश्व बजारमा चाहिँ चिनाउनको निम्ति चाहिँ कार्यक्रम गरिरहनु
अहिले चाहिँ बाहिर भएन भने पनि आन्तरिक पर्यटक घुम्ने वातावरण सरकारले बनाइदियोस्। कर्मचारीको बिदाको विषय आइरहेको थियो होइन, व्यवसायीहरूलाई केही एलाउन्सेस दिने भन्ने कुरा आइरहेको थियो।
बनाइदियोस्। बिदाको कुरा आएको थियो दुई पटक आर्थिक बजेट भाषणमा चाहिँ एकपटक चाहिँ देश दर्शनको नाममा कार्यक्रम ल्याएको थियो सरकारले, अर्को पटक यसरी कर्मचारीलाई चाहिँ निर्माती कर्मचारीलाई बिदा दिने कार्यक्रम ल्याएको थियो। तर के भयो भने ती कार्यक्रमहरू चाहिँ घोषणा मात्रै भए, कार्यान्वयनमा आउन सकेन। अब
सरकारले केही सोचोस् अबको आन्तरिक पर्यटन चलायमान बनाउनु।
आन्तरिक पर्यटन प्रवर्धन हुनुपर्ने बेला जुन बेला आवश्यकता, जुन बेला हामीलाई चाहिँ एकदमै हामी होटल व्यवसाय एकदमै बन्द भएर बसेका थियौँ, जुन बेला हाम्रो पर्यटन व्यवसाय शून्य थियो, त्यो बेलामा चाहिँ निजामती कर्मचारीहरूलाई घुम्न पठाएको भए हामीले त्यो बेला केही राहत पाउँथ्यौँ। अब अहिले लगभग लगभग विदेशी पर्यटकहरू पनि केही मात्रामा आउने थालिसकेका छन् र अब हामी आशा गर्छौँ कि सन् 2023सम्म चाहिँ केही पनि नभएको खण्डमा चाहिँ हाम्रो पर्यटन क्षेत्र पुनर् पहिलाकै अवस्थामा फर्किन सक्छ भन्ने चाहिँ लाग्छ। तर अब सरकारले चाहिँ सन् 2023मै आएर चाहिँ यो कर्मचारीलाई बिदा पठाएर चाहिँ घुम्न पठायो भने त्यो बेलामा खास त्यसको महत्त्व हुँदैन, किनकि यो भनेको लगनपछिको पोते जस्तै हुन्छ। त्यही भएर नेपाल सरकारले अहिले पनि पर्यटन विभाग, नेपाल टुरिज्म बोर्डले यहाँको आन्तरिक पर्यटनलाई प्रबन्धन गर्नको निम्ति विभिन्न हुनसक्छ नेपालका हरेक मिडियामा चाहिँ विभिन्न ठाउँका चाहिँ प्रचार प्रसार गर्ने सामग्री प्रसारण गरिरहने, घुम्नको निम्ति चाहिँ जस्तै अहिले नेपाल सरकारले चाहिँ हाम्रो पर्यटन क्षेत्रमा चाहिँ 13% भ्याट मूल्य अभिवृद्धि कर लागिरहेको छ, त्यो छुट दिएर अथवा सकिन्छ भने शून्यमा लगेर अथवा सकिन्न भने 50%सम्म छुट दिएर 6.5% चाहिँ मूल्य अभिवृद्धि कर लगाएर चाहिँ अलिक घुम्न प्रेरणा गर्ने, अथवा इन्सेन्टिभ रूपमा चाहिँ घुम्ने नेपालीहरूलाई चाहिँ कसरी घुम्न पठाउन सकिन्छ, त्यो विषयमा सरकारले चाहिँ सोच्नुपर्ने बेला आएको छ।
हस्, यहाँ धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी दुईजना व्यवसायीसँग कुराकानी गऱ्यौँ। सुमन घिमिरे, क्षेत्रीय होटल एसोसिएसन सौराहाका निवर्तमान अध्यक्ष र दिपेन्द्र खतिवडा रेवान सौराहाका अध्यक्ष। खास गरी चितवनको र चितवनभित्रको पनि सौराहाको होटल र पर्यटन, होटल र समग्र पर्यटन क्षेत्रका विषयमा हामीले संवाद गऱ्यौँ। यो संवादका विषयमा तपाईँले प्रतिक्रिया पक्कै दिनुहुनेछ। हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन र योसँग जोडिएका भित्री र बाहिरी विषयहरू क्रमशः तपाईँहरू समक्ष अद्यावधिक गर्दै जानेछौँ। क्यामेरामा सुमन र विनोदलाई धेरै धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।